साइकलमा आउँदैछ हाम्रो दोस्त, साइकलमा आउँदैछ। खासै मेरो क्यामेराको क्वालिटी ठिक छैन साथीभाइहरू। फाइनली हाम्रो दोस्त पनि आयो गोठालो साथीभाइहरू। टक्क हावा पनि चलेको छ हेर्नुहोस्, सेर टक्क हावै हावा चलेको छ।
धान लगाइसक्यो, भुट्दैछ। अनि यतातिर ल मकै साथीभाइहरू, मकै। साथीहरू टक्कसँग हामी चाहिँ अहिले स्पेसल तरिका भन्नुपर्दा चाहिँ हामी चाहिँ मकै भुटेर खाँदैछौँ। टक्कसँगले मकै अनि यता देखा, यहाँनिर आँपको अचार परिवारै बसेर टक्क आँपको अचार चाहिँ साथीहरूको, हाम्रो मम्मी, हाम्रो भाइ अनि टक्कसँगले म। हेलो साथीहरू, welcome back my new vlog. So सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा र म फेरि पनि तपाईँहरूको लागि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। टक्कसँगले आज चाहिँ अस्ति मेरो एउटा कमेन्टमा चाहिँ दाजु दिदीहरूले चाहिँ के भन्नुभएको थियो भने तपाईँहरूकोमा फलेको मकैहरू कत्रो कत्रो हुन्छ भोलिपर्सि देखाउनु भन्नुभएको थियो। अहिले चाहिँ यो ब्याड राख्नको लागि मात्रै भाँचेको। टक्कसँगले हाम्रो मकै नि यस्तो खालको फलेको छ है। अब यसलाई चाहिँ हामीले पोलेर राख्नुपर्ने हुन्छ भरे उसिनेर। यो चाहिँ टक्कसँगले त्यो धानको बिउ राख्नको लागि मात्रै, बिउ राख्ने ठाउँको मात्रै चाहिँ हामीले खासमा भन्नुपर्दाखेरि त्यहाँको मात्रै भाँचेको, अरू टोटल चाहिँ भाँचेकै छैन, अरू चाहिँ सब बारीतिरै छ। अनि त्यसपछि अरू पनि तपाईँलाई भाँचेको देखाउँछु। अनि टक्कसँगले हाम्रोमा चाहिँ अहिले धानको बिउ पनि राख्ने बेला भइसकेको छ। अनि हाम्रोमा चाहिँ एकदमै ओभर गर्मी छ। हिजो बेलुका पानी परेर मात्र अलिक ठिक भएको, नभए चाहिँ यहाँ 40 डिग्रीभन्दा बेसी गर्मी भइरहेको थियो हिजो। अनि टक्कसँगले तपाईँहरूलाई म धानको बिउ राखेको भिडियो पनि देखाउने छु। अनि हाम्रो हिजो अस्तिको त मैले देखाएको आँपहरू पनि अहिले चाहिँ एकदम ठुलो ठुलो बड्का बड्कावाला भइसकेको छ। होइन भएन, आँप त नि सानो सानो भएको त, त्यहाँ चाहिँ छ, यो चाहिँ ठुलो छ। यतातिर यतातिर ए झुप्पै झुप्पा छ भित्रभित्र। हेर्नुहोस् साथीभाइहरू, टक्कसँगले आँपै आँप छ सबै त्यो झुन्डेको, यतातिर भित्रतिर आँपै आँप, यता यता मासतिर तिनवटा छ उहाँ चाहिँ, ए आँपै आँप। साथीभाइहरू टक्कसँगले अहिले चाहिँ हामी खासमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो एसएम भ्लगसँग टक्कसँगले हामी चाहिँ यतिखेर बजारतिर लागिरहेछ। सो हामी चाहिँ किन लागिरहेछ भन्दाखेरि हामीले चाहिँ त्यो एउटा कमेडी भिडियोमा खेल्नको लागि त्यो तिनवटा खुट्टा गाडेको त स्टिक हुन्छ नि, त्यसको नाम चाहिँ थाहा छैन, त्यो चाहिँ हामीले किन्नुपर्ने हुन्छ। त्यो साथीभाइहरू अघि चाहिँ हामी त्यो एउटा त्यो तिनवटा खुट्टा गाडेको त्यो क्यामेरा मोबाइल उडाउने त्यो हामी कमेडी भिडियो खेल्नको लागि हो त किन भनेर चाहिँ बजार गएको थियौँ। सो बजारमा पनि हामीले बुझ्यौँ, तर बजारमा पनि दुई तिनवटा पसलमा बुझ्यौँ, त्यो चाहिँ पारीबाट मगाउनु पर्छ, 3000-3500 लाग्छ होइन। त्यही भएर त्यो चाहिँ अनि अब पारीबाट उसले मगाउँछ अरे, अनि मगाएपछि उसले अब कति कमिसन खाने हो, के कति कमिसन खाने हो, अनि त्योसँगले उसले म मगाइदिन्छु भन्दैछ। अनि त्यही भएर अब हाम्रो पसलहरू सबै राम्रो बजारतिर फाटाफुट्टा सानोतिनो पसल मात्रै छ नि त, ठुलो छैन, त्यही भएर त्यो नपाउँदो रहेछ। अनि सो किनेनौँ भनौँ न, किनेनौँ। अनि त्यसपछि बजेट पनि हामीले आधी उधी मात्रै लिएर गएको थियौँ, र पनि पाएन पनि ठिकै भयो, अब अर्को पालि किनौँ ल। सो अब त्यो जे पनि हामी किन्नेछौँ, तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछौँ। हामी चाहिँ धरानतिर गएर भयो नि, नभए बेलरातिर गएर भए नि हामी चाहिँ किन्नेछौँ टक्कसँगले त्यो स्टिक चाहिँ, स्टिक नै भन्छ होला, तिनवटा खुट्टा गरेको क्यामेरा मोबाइल जे पनि उडाउनु मिल्छ, त्यो चाहिँ हामी किन्नेछौँ। अनि टक्कसँगले अनि आइहरू चाहिँ म चाहिँ अहिले गोठालोमा आएको छु, टक्क गोठालोमा आएको छु। आज चाहिँ बस्तुले एकदम दुःख दिएको दिएकै, भैँसी कुदेको कुदेको, यतिखेर पनि उहाँ पर पुगिसक्यो। तपाईँले देख्नुहुन्छ उहाँ पर पुगिसक्यो साथीभाइहरू, ऊ पर त्यो एउटा सिमलको रुख छ, त्यहाँभन्दा पनि उहाँ पर पुगेको छ। अनि एकदम म चाहिँ अहिले गलेर बसिरहेको छु। टक्क हाम्रो अब कमेडी भिडियो खेल्नको लागि चाहिँ स्टिक पनि पाएन, अलिक दुःख मनाउँछ मलाई चाहिँ टक्कसँगले। अनि तपाईँहरूलाई म हाम्रो धानको बिउ पनि मैले राख्ने भनेर भनेको थिएँ, त्यो पनि म देखाउने छु। टक्कसँगले धानको बिउ पनि देखाउने छु। अनि हाम्रो मकै बारीहरू, मकै फलेको तपाईँहरूलाई म मकैहरू कस्तो फलेको छ, के कस्तो फलेको छ, स्पेसल तरिकाले चाहिँ दामी गाउँले पाराको भ्लग बनाएर देखाउने छु साथीभाइहरू। मेरो भिडियो हेर्न चाहिँ नबिर्सनु होला, टक्कसँगले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। तपाईँहरूलाई म न्यू डेमा न्यू भ्लगहरू दामी दामी लिएर आउनेछु। सो साथीहरू तपाईँलाई चाहिँ मैले त्यो एक्लै सिमल, त्यो मेरो भैँसी हराएको एक्लै सिमल भनिरहेको थिएँ नि, म चाहिँ त्यही सिमलमा म अहिले आएर चढिरहेको छु। टक्कसँगले देख्न सक्नुहुन्छ उहाँ तल मेरो चप्पल र छाता नि तल छ, टक्कसँगले म चढिरहेको छु। अनि यहाँबाट चाहिँ कस्तो सिन देखिन्छ भन्दाखेरि चाहिँ साथीभाइहरू टक्कसँगले यहाँबाट चाहिँ कस्तो सिन देखिन्छ भन्दाखेरि चाहिँ टक्कसँगले उतातिर चाहिँ हाम्रो सप्तकोशी हो, उता उँभोबाट बाह्र क्षेत्रपट्टि सप्तकोशी आएको छ, टक्कसँगले उताबाट आएको चाहिँ यस्तो देखिन्छ भ्यूहरू। ओ पर जङ्गलतिर सप्तकोशी यस्तो टक्कसँगले, ओ तलतिर टावर पनि देखिन्छ एक दुईवटा यस्तो छ टक्कसँगले। अनि हाम्रो गाउँ पनि हेर्नु होला, अघि म बसेको ठाउँ चाहिँ उताको त बन्दै गरेको कम्पनी हो। टक्कसँगले हाम्रो गाउँ उहाँ पुल देखिँदैछ, टक्कसँगले पुल अनि हाम्रो गाउँ चाहिँ उहाँ उतातिर त्यो भित्र। टक्कसँगले अहिले चाहिँ एकदम जङ्गल हरियाली भएको छ, जङ्गल हरियाली भएको छ। अनि मकैबारी पनि बढिरहेको छ र एकदम गर्मी भएको छ, त्यही भएर चाहिँ हाम्रो गाउँ देखिँदैन। अस्ति अस्ति चैतको बेला खडेरीमा चाहिँ हाम्रो गाउँको सिन फेरि यहाँबाट दामी देखिन्थ्यो, अहिले चाहिँ खासै देखिँदैन। अनि टक्कसँगले एउटा बाले पनि उतातिर बस्तु डुलाउँदैछन्, ऊ त्यहाँनिर बस्तु चराउँदै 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 हिँड्दैछन्, ऊ टक्कसँगले उहाँनिर हिँड्दैछन्। अनि मेरो भैँसी चाहिँ कहाँ छ भन्नुहुन्छ भने ओह त्यहाँ परनिर चढेछ, उहाँ एक दुईवटा देखेछ, ऊ छिरिरहेछ साथीभाइहरू त्यहाँनिर। अनि टक्कसँगले बसेको छ। अनि यहाँभन्दा उकालो चाहिँ, यहाँभन्दा उँभो चाहिँ कति छ भन्नुहुन्छ भने ओ माथिसम्म चाहिँ उकालो छ अरे, उहाँ माथिसम्म छ। टक्कसँगले म चाहिँ यहाँ बसेको छु। यहाँ चाहिँ अझै एकजना अटिन्छ, अझै एकजना अटिन्छ, एकजना ठाउँ छ यहाँ चाहिँ टक्कसँगले। अनि हाम्रो साथीभाइहरू, म चाहिँ टक्क बस्दा बस्दै म चाहिँ एसएम भ्लगलाई फोन गरेको थिएँ। फाइनली ऊ पनि आइसक्यो गोठालो। उसको चाहिँ गाई बस्तु छ, मेरो चाहिँ भैँसी र बाख्रा छ, मेरो चाहिँ भैँसी र बाख्रा एकैचोटि हेर्नुपर्ने हुन्छ। उसको चाहिँ टक्कसँगले गाई मात्रै छ, उसको पनि बाख्रा पनि छ नि त, उसको बाख्रा चाहिँ बादलले हेर्छ नि, उसको चाहिँ गाई छ। टक्कसँग ऊ चाहिँ गाई गोठालो आएको छ। खासमा भन्नुपर्दाखेरि उहाँ साइकलमा आउँदैछ हाम्रो दोस्त, साइकलमा आउँदैछ। खासै मेरो क्यामेराको क्वालिटी ठिक छैन साथीभाइहरू। टक्कसँग ऊ आउँदैछ। अनि हाम्रो अर्को दुईवटा साथी नै आउँदैछ, ladies and gents, Manoj Karki and Pontu Karki. टक्क हाम्रो दोस्त पनि आइसक्यो। फाइनली हाम्रो दोस्त पनि आयो गोठालो साथीभाइहरू। टक्क हावा पनि चलेको छ हेर्नुहोस्, सेर टक्क हावै हावा चलेको छ टक्कसँगले हाम्रो दोस्त। ऊ भैँसी हेर्न चढेको, भैँसी आज भाइको भाइ गर चढिहाल्छ नि यति मैले। यो दुईपट्टि रुख छ होइन साथीभाइहरू, टक्कसँगले काँडै काँडा हुन्छ यो सिमलको चाहिँ। अनि म चढेको छु। टक्क मेरो चप्पल छाता पनि तलै छ। हाम्रो दोस्तहरू नि, हाम्रो दुईजना साथीहरू आउनु रहेछ, हाम्रो गोठालो गर्ने साथीभाइहरू। टक्कसँगले अहिले हामी गोठालोबाट पनि फर्किसक्यो। अनि यतिखेर चाहिँ बेलुकाको 4:30 भएको छ। बेलुकाको 4 बजे नै आज चाहिँ अँध्यारो भयो जस्तो भइरहेको छ। हेर्नु त साथीभाइहरू, टक्कसँगले उताबाट चाहिँ कालो मैलो भएर पानी आउनु लागेको छ। उता हाम्रो बेलाखा जङ्गलपट्टिबाट चाहिँ पानी आउनु लागेको छ। अनि यता माथितिर यो मैना मैना डाँडातिर पनि पुरा बादलले घेरिसकेको डाँडातिर पानी आउनु लागेको छ। पहाड पहाड छुट्टिएर यस्तो भइसकेको छ। मेरो भैँसी चाहिँ म पर एक्लै आउँदैछ। अनि अरू चाहिँ सब यतातिर छ टक्कसँगले हाम्रो। अनि मनोज सर पनि यता टक्कसँगले आज चाहिँ यो बेलुकाखेरि नै बेलुका जस्तै भएको छ। यो 4:30 बजे नै टक्कसँगले पानी आउनु लागेको छ ठुलो। टक्कसँगले म चाहिँ गोठालोबाट पनि आइसकेँ। अनि यता हाम्रो मम्मी हुनुहुन्छ, यता हाम्रो भाइ, अनि यता हाम्रो बहिनी। अनि टक्कसँगले आज चाहिँ हामीले योनिर यो लोकल मकै भुटेर खाने भयौँ, जाडो जाडो भइरहेछ। टक्क पानी पनि आयो, पानी पनि म गोठालोबाट आउने बित्तिकै आइरहेछ, अलिअलि सिर्रै परिरहेछ, अलिअलि पानी सिर्र आइरहेछ। अनि टक्कसँगले हामीले चाहिँ मकै पनि भुटेर खाने भयौँ। टक्क तपाईँहरूले हामी चाहिँ मकै भुटेर खाएको देखाउने। साथीभाइहरू टक्कसँगले हाम्रो गाउँले किचनमा पनि म प्रवेश भइसकेँ हाम्रो। अनि अहिले चाहिँ मेरो भाइले चाहिँ टक्कसँगले मकै भुट्दैछ। कृपया साथीभाइहरू टक्कसँगले यहाँ यो लोकल मकै गाउँको। अनि भाइले अरू चाहिँ उता घान लगाइसक्यो, भुट्दैछ। अनि यतातिर ल हो यसले यहाँ भुट्छ। अनि टक्कसँगले आँपको कोरेसोमा कोरेर अचार बनाएर योसँग चाहिँ गम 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 खानुपर्ने हुन्छ। हामीले चाहिँ दामी हुन्छ, यसले बनाइहाल्छ। त्यो ए ए ए साथीभाइहरू टक्कसँगले एक घान पनि भइसक्यो, एक घान भइसक्यो। फेरि अर्को घान भुट्दैछ हाम्रो भाइले। आगो चाहिँ ठुलो बलिरहेको छ रे बौवा, नखान अहिले एकैचोटि खाने के। मकै साथीभाइहरू मकै। साथीहरू टक्कसँगले हामी चाहिँ अहिले स्पेसल तरिका भन्नुपर्दा चाहिँ हामीले चाहिँ मकै भुटेर खाइदिन्छ टक्कसँगले मकै। अनि यता देखा यहाँनिर आँपको अचार चाहिँ खाएर सकिसक्यो बनाउँदा बनाउँदै।
आमाको वाटर देखिहाल्नु।
टक्क आँपको अचार अनि त्यसपछि यहाँ किन त बोलेको आँपको अचार। अनि टक्कसँगले यहाँ मकै हामीले चाहिँ बनाएर खाइसक्यौँ टक्कसँगले। यस्तो स्पेसल तरिका भन्नुपर्दा चाहिँ साथीहरू स्पेसल तरिकामा बसेर भन्नुपर्दा चाहिँ मकै पनि खाइयो परिवारै बसेर। टक्क आँपको अचार चाहिँ सकिसक्यो। हाम्रो मम्मी, हाम्रो भाइ अनि टक्कसँगले म मुख नबिगार्न। अनि टक्कसँगले हामी चाहिँ बसेर मकै पनि खाइसक्यो।
तपाईँहरूलाई म नेक्स्ट भिडियोमा चाहिँ मकै पोलेर खाएको पनि देखाउनेछु साथीभाइहरू, गाउँको अर्ग्यानिक मकै।
भोलि भोक लागेको मौसम होइन, बिहान ठेका पर्ने।
साथीभाइहरू टक्कसँगले भुटेको मकै पनि खाइसक्यो। अनि अहिले म चाहिँ फेरि हाम्रो बारीतिर घुम्न जाँदैछु। सो आजको भिडियो चाहिँ यति नै भयो। टक्कसँगले कृपया के कस्तो लाग्छ हेरेर लाइक सेयर सब्सक्राइब हानिदिनु होला, साथै सपोर्ट गर्नु होला। र मेरो भिडियोमा कोही न्यू हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्नु होला। र मेरो फेसबुक पेज मिलन तामाङ नै छ, टक्कसँगले मेरो फेसबुक पेज पनि फलो गर्नु होला। इन्स्टाग्राम पनि छ मिलन तामाङ नै, टक्क फलो गर्नु होला। अनि आजको भिडियो चाहिँ यति नै, टाटा बाई बाई साथीहरू।